यस कार्यक्रमका प्रायोजक
देशको मेरुदण्ड Jagadamba steel,
Real fruit power,
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
YY Gyanjyoti Pustakalaya.
The world's longest cool air retention, only in LG refrigerators with Evercool technology.
Vimto, seriously mixed up fruit.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। नमस्कार, म दिव्यज्योति। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौं र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौं। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपाल प्राकृतिक रूपमा निकै सुन्दर देश हो। नेपालको प्राकृतिक सौन्दर्यतालाई नियाल्न वर्षेनी लाखौं पर्यटक नेपाल भित्रिने गर्दछन्। बाह्य मात्र होइन, आन्तरिक पर्यटनको सम्भावना पनि उत्तिकै छ नेपालमा। अझ धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने हो भने करोडौं हिन्दू र बौद्धमार्गी पर्यटकलाई देशभित्र ल्याउन सक्ने हैसियत राख्छन् हाम्रा धार्मिक धरोहरहरूले। तर विडम्बना, निकै सम्भावना बोकेर पनि यस्ता स्थलहरू ओझेलमा पर्ने गरेका छन्। निकै सम्भावना बोकेको भए पनि सरकारी उदासीनताका कारण ओझेलमा परेका डोल्पाका दुई प्रसिद्ध मन्दिरको आज हामी अपरेसन गर्दैछौं कार्यक्रम बिग न्युजमा। वर्षैपिच्छे आर्थिक सहायताका लागि विभिन्न देशसँग हात फिजाउने सरकारले आफ्नै शरीरमा भएको वासनाको खोजीमा भौतारी रहेको कस्तुरीको जस्तै चाला वर्षौंदेखि देखाउँदै आएको छ। डोल्पामा पर्ने धार्मिक, ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय सम्पदाहरूको विकास तथा प्रचार प्रसार हुन नसक्दा यस्ता सम्पदाहरू ओझेलमा परेका छन्।
कर्णाली अञ्चलको पूर्वी भागमा अवस्थित जिल्ला हो डोल्पा। डोल्पा अन्य जिल्ला जस्तै धार्मिक, संस्कृति र भौगोलिक रूपमा निकै धनी जिल्ला हो भन्दा बढी नहोला। डोल्पामा मात्रै 2 दर्जन भन्दा बढी धार्मिक स्थलहरू छन्, शक्तिपीठहरू छन्। तर विडम्बना, धार्मिक महत्व बोकेका मन्दिरको व्यवस्थापनमा सरोकारवालालाई कुनै तातो लागेको छैन। 2 दर्जन भन्दा बढी मन्दिर रहेको डोल्पामा संरक्षणको अभावमा मन्दिरहरू एकादेशका कथा बन्दैछन्। निकै महत्व बोकेर पनि संरक्षणको अभावमा बिस्तारै जीर्ण बनेको धेरै मन्दिरहरू मध्येको एक हो त्रिपुरा सुन्दरी भगवती मन्दिर। त्रिपुराकोट गाविसको त्रिपुराकोट वडा नम्बर 2 मा रहेको मन्दिरको ऐतिहासिक र पर्यटकीय महत्व रहेकोमा कुनै दुविधा छैन। मन्दिरको निर्माण इस्वी सम्वत 1114 सालतिर भएको अनुमान गरिन्छ। मन्दिरको उत्तर भागमा देखिने कागमारा हिमाल, दक्षिणबाट देखिने ठूलो भेरीले मन्दिरमा पुग्ने जो कोहीको मन लोभ्याउँछ। त्यति मात्र होइन, मन्दिरको उत्तरमा देखिने मुकुटेश्वर हिमाल र पश्चिमतर्फ देखिने ताम्रावाणी नदी हेर्नका लागि मात्रै पनि स्वदेशी तथा विदेशी पर्यटक डोल्पा पुग्ने गर्छन्। मन्दिरको उत्पत्ति कसरी भयो त? स्थानीय रवि प्रसाद नेउपाने।
चार कुने अदान, त्यसमा चाहिँ घिउको ताई, त्यसमा चाहिँ एउटा उको चाहिँ तामाको कुण्या कुण्यामाथि भित्रमा चाहिँ नवदुर्गा पुतली, पुतलीमाथि एउटा छत्र हालेर त्यसमाथि चाहिँ ओखल रहेछ। पछि चाहिँ बाउसो हान्दा ठ्याक्कै त्यो माथि छत्र उक्केर जाँदा पुतली भुर्र उठेर चाहिँ जाँदा ऊ पुजारी चाहिँ बिष्ट बेहोस भयो र पछि चेत आएर दुईवटा पुतली आफ्नो ओढ्नेको खास्टा तिनवटा पुतली ढाक्यो। एउटा त्यहाँबाट उठेर खण्डित बाउसोको टुप्पो लागि पगमाथि चाहिँ बाउसोको टुप्पो लागि उनीहरू गुद्दु भन्ने ठाउँमा गएर स्थापना गरियो। अनि त्यसपछि ठाउँ ठाउँ गए, नेपालगञ्ज बागेश्वरी, अनि कुनिका सुन्दरी, बडी मालिका, खैरवाङ, पाटन देवी, अनि यिनी ठाउँ ठाउँमा चाहिँ 6 बहिनी उता गएर 3 बहिनी यहाँ बाँकी रहेकी। अनि मुख्य यहाँकी त्यो मुख्य देवी हुन् महा त्रिपुरा सुन्दरी।
त्रिपुरा सुन्दरी मन्दिरको उत्पत्तिको सन्दर्भ स्वस्थानी कथासँग जोडिन्छ। सत्ययुगमा महादेवले सत्यदेवीको मृत शरीर बोकेर पृथ्वीको भ्रमण गर्ने क्रममा त्रिपुरा सुन्दरीमा सत्यदेवीको ढाड पतन भएको जनविश्वास छ। ढाड पतन भएकोले त्रिपुरा सुन्दरी मन्दिर ठूलो शक्तिपीठ भएको नेउपाने बताउँछन्।
एउटा पहिले सतीदेवीको कुन्यौलो उत्पत्ति भएको पतन यहाँ चाहिँ एउटा कुन्यौलो पतन भएको ठाउँ हो। यो चाहिँ नेपाल राज्यमा तिनवटा त्रिपुरा सुन्दरी मध्येको पनि एउटा त्यहाँ वशिष्ठ त्रिपुरा सुन्दरीकी हुन्।
र यहाँ चाहिँ कुण्डौलो पतन भए हुनाले यहाँ चाहिँ यहाँको विश्वभरि भनौँ, राज्यभन्दा पनि बाहिर विश्वभरिको चाहिँ यात्रीहरू यहाँ आएर चाहिँ धर्म प्राप्त गर्छन्। अनि खप्तर स्वामीले 6 महिनासम्म यहाँ बसेर चाहिँ सिद्धि प्राप्त गरेका हुन्। त्यसपछि चाहिँ पुरीनाथ बाबाले पनि 9 दिनसम्म छातीमाथि जुमरा उमारेर यहाँ सिद्ध गरेका हुन्। त्यहाँबाट चाहिँ खप्तर स्वामी पनि आउनुभयो हो। अनि राजाको खलक पनि सबै आएर यहाँ गरेको, यहाँ फल प्राप्ति, यहाँ चाहिँ 9 दिनसम्म तपस्या गरेर बस्ने हो भने यहाँ चाहिँ निर्धनीलाई धन दिने, निर्पुत्रीलाई पुत्र दिने, निर्सन्तानीलाई सन्तान बनाउने, अनि यहाँको चाहिँ जो उसले चिताएको थियो सम्पूर्ण कुरा चाहिँ तत्कालीन पुग्ने भए हुनाले यहाँ जात्रुहरूको जस्तै पशुपति नास्ता जस्तो यहाँ घुइँचो सधैँ घुइँचो भइरहिरहेको हुन्छ।
सती देवीको ढाड पतन भएको स्थलमा मेघा वर्षा आई तपस्या गरेको स्वस्थानीमा उल्लेख छ। जिल्लामा पानी परेन भने स्थानीय त्रिपुरा भगवती मन्दिरमा पूजा गर्न आइपुग्छन् सर्वसाधारणहरू। मेघ वर्षाले तपस्या गरेकोले खडेरी परेको बेला मन्दिरमा पूजा गरे पानी पर्ने जनविश्वास रहिआएको छ।
जस्तै एउटा स्वस्थानीमा लेखिएको छ चाहिँ त्रिपुरा सुन्दरीले तपस्या गरेर जलदाह गरेर संसारलाई मेघ वर्षाएर चाहिँ शान्त गराउने भन्ने भए हुनाले त्रिपुरा सुन्दरीको हामी यहाँ महाटाटी पानी नपरेर यहाँ सुक्खा भएर खडेरी परेको समयमा हामी सबै गाविस, सौ गाविस, जुफाल गाविस, त्रिपुराकोट गाविस, पाडा गाविस, लिगु गाविस, लाहा गाविस, यतिका ठाउँका मान्छे ठाउँ ठाउँका चाहिँ मान्छे आएर रात एक रात खराती गरेर मुढा पोलेर यहाँको लोकगीतहरू, लोक संस्कृति, चुट्किला यी आदि इत्यादि धर्म कर्म बलि सम्पूर्ण गरेर पूजा गरिसक्यो भने तुरुन्तै पानी आउँछ।
ऐतिहासिक, धार्मिक, सांस्कृतिक, भौगोलिक र पर्यटनले ज्यादै महत्वपूर्ण जिल्ला हो डोल्पा। डोल्पाको महत्वपूर्ण मानिएका विभिन्न स्थलमध्ये त्रिपुरा सुन्दरी भगवती मन्दिर पनि एक हो। तर यति ठूलो महत्व बोकेको मन्दिरले न उचित प्रचार प्रसार पाएको छ न त संरक्षण नै। नेपालको पर्यटन विकास तथा प्रवर्धनका लागि सरकारी तथा गैर सरकारी संघ संस्थाले विभिन्न काम गरेको बताए पनि डोल्पाका धार्मिक स्थलले कुनै महत्व नपाउँदा स्थानीय चिन्तित बनेका छन्। ABC reporter Ramchandra Neupane, Tripurakot, Dolpa.
धार्मिक, सांस्कृतिक र पर्यटकीय महत्व बोकेको डोल्पामा धार्मिक सम्पदाहरू दिनदिनै जीर्ण बन्दैछन्। निकै शक्तिशाली मानिने पीठहरू बिस्तारै इतिहास बन्दै जाँदा पनि खै किन हो सरोकारवाला कानमा तेल हालेर बसेका छन्। मन्दिरको इतिहास र किंवदन्ती थप खोतल्नेछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, त्रिपुरा सुन्दरी भगवती रहेको स्थानमा पहिला राजा विक्रम शाहीको दरबार थियो। दरबार क्षेत्रमा एउटा धान कुट्ने ओखल थियो। रोचक कुरा के भने ओखलबाट 4 माना धान कुट्दा कहिले 8 माना चामल हुन्थ्यो त कहिले 8 माना धान कुट्दा जम्मा 4 माना। ओखलमा अनौठा घटना घट्न थालेपछि राजा आफै अचम्ममा परे अनि ओखल उत्खनन गर्न लगाए। उत्खनन भएको ओखलबाट तामाका थाली लगायतका वस्तु भेटियो। त्यसपछि के भयो हेरौं यो रिपोर्टमा।
परापूर्वकालमा त्रिपुराकोट गाडीमा राजा विक्रम शाहीको दरबार थियो। राजा विक्रम शाहीले त्रिपुराकोटका 14 घर विष्टलाई आफ्ना काजीको रूपमा राखेका थिए। अहिले मन्दिर भएको ठाउँमा राजाको दरबार रहेको इतिहास भेटिन्छ। दरबार क्षेत्रमा एउटा धान कुट्ने ओखल थियो। रोचक पक्ष चाहिँ के भने ओखलमा धान कुट्दा कहिले 4 माना धान कुट्दा 8 माना चामल हुने त कहिले 8 माना कुट्दा 4 माना चामल हुने गर्दथ्यो। त्यस्तो अनौठो कुरा थाहा पाएपछि राजाले मन्त्रीसँग सल्लाह गरेर ओखल भएको स्थान उत्खनन गर्ने निर्णय गरे। सबै स्थानीयको सहभागितामा ओखल उत्खनन गरियो, तर भोलिपल्ट उत्खनन भएको स्थानमा पुग्दा उत्खनन भएको ओखल जस्ताको तस्तै थियो। सबै स्थानीय छक्क परे। फेरि ओखल भएको ठाउँमा उत्खनन गर्न सुरु गरियो। ओखलभित्र तामाको उदान, उदान माथिको घिउको कराई, त्यसमाथि तामाको थाली भेटिएको ताम्रपत्रमा उल्लेख छ। यति मात्र होइन, तामाको थालीमाथि षड्कोण यन्त्र, त्यसमाथि कुडेस र कुडेसभित्र नवदुर्गाका 9 पुतली भेटियो। 9 पुतली बाँकेको बागेश्वरी, जुम्लाको सिन्जा, सल्यानको खैरबाङमा गएर शिलामा परिणत भएको विश्वास छ। यसैगरी बाँकी रहेका पुतलीहरू बैतडीकी त्रिपुरेश्वरी, बाजुराको मालिका लगायतका विभिन्न स्थानमा गएर शिलाको रूपमा परिणत भएको मानिन्छ। पुतली बसेका स्थानहरू अहिले प्रसिद्ध धार्मिक स्थलको रूपमा परिचित छन्। 9 मध्येको एक त्रिपुरा कोटमा बसेको मन्दिरका पूर्व पुजारी सुखदेव नेउपाने बताउँछन्। मन्दिरको पूजा आजा पनि 9 घरका पुजारीले वर्षै पछि पालै पालो गर्छन्।
मान्छेलाई चाहिँ झपाट्न पनि खोज्छ, यहाँ मृग पनि आउँछ, यहाँ कस्तुरो पनि आउँछ। अनि त्यस कारणले यहाँ चाहिँ धेरै एउटा तेज शक्ति, ईश्वरको दैव शक्ति भन्दा पनि यो दशविद्या उत्पत्ति भएको यहाँ चाहिँ तन्त्र शास्त्रको चाहिँ नीति अनुसार अहिलेसम्म चाहिँ न्यौपाने सञ्चालनमा अहिलेसम्म पूजाआजा चलिरहेको छ। र अर्घाखाँचीबाट ल्याएको तन्त्रास्त्र यामावली शास्त्रमा चाहिँ त्यही पूजा विधिमा चाहिँ अहिले म त्रिपुरा सुन्दरीको जस्तो शक्ति छ, यस्तो शक्ति अहिलेसम्म कहीँ अन्यत्र ठाउँमा पनि छैन। पूजा गरी हामी नौपट्टि नौ घर बाहुन भए नौपट्टि भएर चाहिँ नौ घर बाहुन नौपट्टि पूजा गर्छन्। अहिले अब खास 6 घरले मात्र गर्छन्।
मन्दिर बिस्तारै जीर्ण बन्दैछ। मन्दिरको मर्मतका लागि अहिलेसम्म 4 पटक जीर्णोद्धार गरिएको छ। भारतीय राजदूतावासको आँखा जीर्ण मन्दिरमा पुगेपछि मन्दिरले केही राहत पायो। भारतीय दूतावासले मन्दिरको मर्मत सम्भारका लागि 3,33,58,500 रुपैयाँ सहयोग गरेको छ। दूतावासको लगानीपछि मन्दिरको स्वरूप फेरिएको छ। मन्दिर जीर्ण बनका पुजारी र भक्तालुले विविध समस्या झेल्नु परेको पुजारी भानुचन्द्र उपाध्याय बताउँछन्।
पानी चुन्थ्यो, हामी बस्नलाई पनि गाह्रो थियो। भक्तवत्सलहरू पनि धेरै आउँदैन थिए, किनभने अहिले चाहिँ पहिला पुलिसहरू पनि को व्यवस्था थिएन, शान्ति सुरक्षाको पनि व्यवस्था थिएन। 3-4 चोटि चोरी भयो, हामीहरूले पनि हामी यहाँ बस्न सकेनौँ, पुजारीभरिले पनि। त्यसपछि अहिले आएर चाहिँ पुलिसको पनि शान्ति सुरक्षाको पनि व्यवस्था छ। अहिले मन्दिर पनि पुरा सिमेन्टले ढलान छ, राम्रा राम्रा ढोका 3 करोडको योजनाले गर्दा सबै मन्दिरहरू राम्रो ढलान भइरहेको छ अनि राम्रो बनिन लागेको छ। अहिले हामीले चाहिँ पूजा गर्नलाई हामी राम्रो व्यवस्थामा बसिरहेका छौँ। घाँस बास व्यवस्था लिएर आएका भक्तवत्सल 50-100 जना भक्तवत्सल आए पनि यहाँ खानालाई, सुत्नलाई, बस्नलाई राम्रो उचित प्रबन्ध व्यवस्था छ। दिनमा भक्तजनहरू तपाईँको 50-60 जना भक्तजनहरू आइराखेका छन्, आइराख्नु भएको छ। यहाँ खानापिनाको पनि व्यवस्था भइरहेको छ। भक्तवत्सलहरू पनि पहिला भेजी चढ्ने थियो, अहिले वार्षिकमा 2-3 लाख रुपियाँ भेजी चढ्ने जस्तो भइरहेको छ।
मन्दिरमा पूजा गर्न पूर्व राजपरिवारका खलकदेखि विदेशबाट समेत विशिष्ट व्यक्तिहरू त्रिपुरा सुन्दरी भगवती मन्दिर पुग्ने गर्दछन्। मन्दिर अन्य मन्दिरभन्दा पृथक छ। 9 घर पुजारीले मात्र रेखदेख गर्ने मन्दिरको मूर्ति 3 पटक चोरी भइसकेको छ। मन्दिर सुरक्षाका लागि प्रधान सेनापति गौरव शमशेर राणासँग स्थानीयले बेस क्याम्पको माग गर्दा पनि कुनै सुनवाई भएन। प्रधान सेनापति राणाले हुन्छ भनेर आश्वासन मात्र बाँड्ने काम गरेको स्थानीय बताउँछन्। मन्दिर सुरक्षाको लागि आवश्यक प्रबन्ध मिलाउन माग गर्छन् पुजारी उपाध्याय।
सुरक्षा व्यवस्थाको लागि हाम्रो एउटा त्रिपुराको एउटा चौकी छ, चौकी अलि टाढा छ, बर्डनिर बसिरहेको छ। आउँदा जाँदाखेरि आधी घन्टा लाग्छ, जाँदा आधी घन्टा, आउँदा आधी घन्टा, 1 घन्टाको फरक छ। त्यस पनि कहिले सबेरै आउनुहुन्छ, कहिले चाहिँ आउनुहुन्छ, कहिले आउनुहुन्छ, हामीलाई पनि त्यति डर छ। अनि त्यसपछि हाम्रो चाहिँ यस त्रिपुरा सुन्दरी मन्दिरमा चाहिँ हाम्रो चाहिँ गौरव शमशेर जबराले दर्शन गर्न आउँदाखेरि हामीले चाहिँ सबै हामी पुजारीहरूले चाहिँ निवेदन चढायौँ। एउटा नेपाल सरकारले चाहिँ आर्मीको क्याम्प राखिदिए भए यो मन्दिरमा सरसफाइबाट लिएर शान्ति सुरक्षाबाट लिएर सबै ठाउँ राम्रो व्यवस्था हुन्थ्यो कि भन्ने हामीलाई आशा पूर्ण थियो।
सुरक्षासँगै मन्दिरलाई पर्यटकीय क्षेत्रको रूपमा घोषणा गर्न माग गर्छन् स्थानीय टीका दत्त न्यौपाने।
यो चाहिँ डोल्पा जिल्लामा अति प्रसिद्धको रूपमा रहेको श्री बाला त्रिपुरा सुन्दरी मन्दिरको उत्पत्ति स्थान नै डोल्पा जिल्ला हो, कोटगढी भन्ने ठाउँमा। र बाला त्रिपुरा सुन्दरीको शक्तिलाई यहाँका समुदाय र हाम्रो देशका चाहिँ ठुला बडाहरूले अहिलेसम्म शक्ति चिन्न नसकिरहेको अवस्थामा छ। र बाला त्रिपुरा सुन्दरी डोल्पाको अति विकट ठाउँमा चाहिँ स्थापित भएकी छन् र उनीको प्रचार प्रसार हुन नसक्नुको कारण तत्त्व भनेको अहिलेसम्म चाहिँ कुनै पनि राज्यले यसको जिम्मेवारी लिएको अवस्था पनि देखिँदैन र यो अति विकट ठाउँमा भएको कारणले गर्दाखेरि प्रचार प्रसार हुन नसकिरहेको अवस्था छ। र यो एकदम जीर्ण अवस्थामा रहेको बाला त्रिपुरा सुन्दरीको मन्दिरमा अहिले चाहिँ इन्डियन राजदूतावासबाट 3 करोड 57 लाखमा पुनर्निर्माण हुँदैछ र अब बिस्तार बिस्तार यसको प्रचार प्रसारमा चाहिँ हाम्रो चाहिँ राज्य पनि लाग्नुपर्छ र यसलाई चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ घोषणा पनि गर्नुपर्छ भन्ने मान्यता हाम्रो रहेको छ। र यसलाई प्रसार प्रसार गर्न सकियो भने यहाँका जनताहरूको चाहिँ आउने भक्तजनहरूबाट पनि अब विभिन्न किसिमको व्यापार व्यवसायदेखि लिएर अन्य आय आर्जनमा पनि वृद्धि हुने र बाला त्रिपुरा सुन्दरी देवीको पनि प्रसार प्रसार हुने चाहिँ अवस्था देखिन्छ।
विकट डोल्पा जिल्ला भौगोलिक रूपमा ठगिए तापनि प्रकृतिको अनुपम भण्डारले भरिपूर्ण भएकोले ज्यादै सुन्दर मानिन्छ। अहिलेसम्म पनि सडक सञ्जालले छुन नसकेको डोल्पामा यहाँको प्राकृतिक सुन्दरतासँग रमाउनको लागि पैदल यात्रा गरेरै भए पनि वर्षेनी हजारौं आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन्। यस्ता धार्मिक पर्यटकीय सम्पदाहरूको समयमै प्रचार प्रसारको लागि सरकारले आवश्यक कदम उठाउनु पर्ने जरुरी देखिन्छ। ABC reporter Ramchandra Neupane, Tripurakot, Dolpa.
Tripura Sundari Bhagwati मन्दिरको दर्शन गर्न पूर्व राज परिवारका खलकदेखि विदेशका विशिष्ट व्यक्ति समेत डोल्पा पुग्ने गर्दछन्। तर दुर्भाग्य 5वटा मूर्ति भएको मन्दिरमा अहिलेसम्म 3 पटक चोरी भइसकेको छ। अझै एउटा मुख्य मूर्ति हराइरहेको छ। दर्शन गर्न मन्दिर पुगेका प्रधान सेनापति गौरव शमशेर राणासँग स्थानीयले सुरक्षाको माग गरे पनि उनले उधारो आश्वासन बाँडे। 9 घरका पुजारीको सुरक्षामा मन्दिर कहिलेसम्म सुरक्षित हुने हो अनि बाँकी रहेका 4वटा मूर्ति कहिलेसम्म मन्दिरमा रहने हुन्? प्रश्न गम्भीर छ। डोल्पाकै अर्को प्रसिद्ध मन्दिर मष्ट भवानी मन्दिरको अपरेसन गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, त्रिपुरा सुन्दरी भगवती मन्दिर जस्तै महत्व बोकेको डोल्पाको अर्को मन्दिर हो मष्ट भवानी मन्दिर। दैनिक 100 भन्दा बढी भक्तालुहरू पुग्ने मष्ट भवानी मन्दिरमा एक धामी छन् कृष्णराज शाही। शाहीमाथि अलौकिक शक्ति भएको जनविश्वास छ। भजन कीर्तन हुन थालेपछि शाहीमाथि बिस्तारै देउता चढ्छ अनि मन्दिर पुग्ने सबै तीर्थालुको भूत, भविष्य र वर्तमानको राज खोल्न उनले सुरु गर्दछन्।
त्रिपुरा सुन्दरी भगवती मन्दिर मात्र होइन, उत्तिकै धार्मिक महत्व बोकेको डोल्पाको अर्को मन्दिर हो मष्ट भवानी मन्दिर। त्रिपुराकोट गाविसको मागल्लीमा रहेको मन्दिरमा दैनिक 100 भन्दा बढी भक्तालुहरू पुग्ने गर्छन् पूजा अर्चनाको लागि। मन्दिरमा पूजा गरेपछि भूत, वर्तमान र भविष्यको जानकारी हुने विश्वास गर्छन् स्थानीय। मष्ट भवानीको दर्शनका लागि जाजरकोट, रुकुम, सल्यान, बाँकी लगायतका जिल्लाबाट तीर्थटान गर्न भक्तालुहरू पुग्ने गर्छन्। मष्ट भवानी मन्दिरमा एक धामी छन् कृष्णराज शाही। मष्ट भवानी मन्दिरमा पुग्ने भक्तालुले भजन कीर्तन गरेपछि शाहीलाई देउता चढ्ने स्थानीय बताउँछन्। मन्दिरका 87 वर्षीय धामे कृष्णराज शाहीमाथि अलौकिक शक्ति रहेको विश्वास गर्छन् स्थानीय। पुजारीले तन्त्र मन्त्र गरेपछि शाहीलाई देउता चढ्दै भक्तालुहरूको भूत, वर्तमान र भविष्यका बारेमा बोल्ने गर्छन्। मन्दिरमा दर्शनको लागि पुगेका भक्तजनहरू देउता निकाल्न यसरी भजन गाउँछन्।
त्यसो त मन्दिर मन्दिरमा मात्र सीमित नभएर उपचार गर्ने थलो पनि बनेको छ। सानादेखि ठूला रोगसम्मको उपचार गरिन्छ तान्त्रिक विधिबाट। यतिसम्म कि निजामती कर्मचारी सरुवा बढुवा हुने नहुने जानकारी लिन मष्ट भवानी मन्दिरको भवानी पुग्ने गर्छन्। मन्दिरमा बिहिबार र शनिबार बाहेक अन्य दिनमा पूजा अर्चना गर्ने गरिन्छ।
पहिलाको अनुमानभन्दा अहिले चाहिँ धेरै भगवानको चाहिँ सत्य पनि चाहिँ धेरै लागेको र चाहिँ धेरै टाढा टाढाबाट मान्छेहरू चाहिँ दर्शन गर्नको लागि चाहिँ यहाँ आउने। आइसकेपछि कसैको चाहिँ सन्तान नहुने मान्छेलाई पनि चाहिँ सन्तानको चाहिँ वरदान भगवान्ले दिनुहुन्छ। विद्या नहुनेलाई पनि चाहिँ भगवान्ले चाहिँ विद्या पनि चाहिँ उहाँले चाहिँ दिनुहुन्छ। कुनै व्यथा बिमार धेरै भएकोलाई चाहिँ ल समयमा चाहिँ औषधि उपचार गर्नुपर्छ भनेर पनि भगवान्ले चाहिँ त्यो चाहिँ बाटो दिनुहुन्छ। र त्यस्तै क्रममा चाहिँ आएका यात्रुहरू कोही दिनमा चाहिँ 50 जना, 60 जना, 10 जना, 5 जना, 15 जना, 20 जना सधैँभरि चाहिँ कहिल्यै खाली हुँदैन।
प्रत्येक दिन भक्तजनहरू आउनुहुन्छ।
प्रत्येक दिनमा हुन्छ। र यो मध्येमा पनि चाहिँ शनिबार र चाहिँ बिहिबारमा चाहिँ शनिबार चाहिँ राजाको चाहिँ नेपाल सरकारको चाहिँ वर्ज हो र बिहिबारमा चाहिँ पहिला चाहिँ मेजु धामी मरेको हुँदाखेरिमा चाहिँ त्यो दिनमा चाहिँ धामीको वर्ज भएको हुँदा दुई बारमा चाहिँ रोकिन्छ र चाहिँ सुत्केरो जुठो परेमा चाहिँ रोकिन्छ। उल्तैलेमा चाहिँ प्रत्येक दिनमा चाहिँ धमेलो हुन्छ।
मन्दिरमा आएर दर्शन गर्नाले धन नहुनेलाई धन मिल्ने, सन्तान नहुनेलाई सन्तान मिल्ने, पढ्ने विद्यार्थीलाई विद्या मिल्ने बताउँछन् स्थानीय दुर्गा नेउपाने।
बिरामी भएको मान्छेलाई रोग पनि सन्चो हुन्छ। अनि यहाँ सन्चो नहुने भएपछि अनि हस्पिटल लैजाऊ भनेर पनि भन्नुहुन्छ भगवान्ले। अनि मुद्दा मामिला छ भने पनि मुद्दा छिन्नुहुन्छ। सन्तान नहुनेलाई सन्तानको वरदान पनि पाइन्छ, अन्न नहुनेलाई अन्नको वरदान पनि पाइन्छ। कोही एक्जाम दिएका विद्यार्थीहरूलाई पनि सफल पारिदिनुहुन्छ, पास हुन्छन् तिनीहरू। जुनसुकै मनको इच्छा, जो इच्छा लिएर यहाँ आएको हुन्छ भक्तजन, त्यो इच्छा पुरा गरिदिनुहुन्छ भगवान।
यता भक्तालुको संख्या वृद्धि हुन थालेपछि भक्तजनलाई व्यवस्थापन गर्न भने निकै गाह्रो हुन थालेको मन्दिरका मुख्य पुजारी नन्दसिंह थापा बताउँछन्। मन्दिरको व्यवस्थापन पुजारीका घर परिवारले गर्दै आएको छ। मष्ट भवानीको पूजा अर्चना 4 घर पुजारीले गर्दै आएका छन्। मन्दिरमा पुग्ने अधिकांशले मन्दिरमा ग्रह, दशा, शिलान्यास, व्यापार, आयु, झैझगडा, यात्रा, दुर्घटना लगायतका ठूला ठूला घटनाको अगाडि नै जानकारी लिने गर्छन्। डोल्पालीहरूको मात्र नभई विभिन्न जिल्लाका स्थानीयको अटुट विश्वास रहेको मन्दिरमा गाउँघरमा हुने सामाजिक झैझगडा तथा चोरी लगायतका अनेकौं मुद्दा आउने गर्छन्। मन्दिरको अर्को रोचक पक्ष चाहिँ वर्षभरि आउने भक्तजनले मन्दिरमा के के भने सबै कण्ठ हुन्छ। मन्दिरका अर्का पुजारी डाङ्गेन्द्र सिंह थापा। सरकारले स्थानीयवासीको भरमा मात्र चलेको मष्ट भवानी मन्दिरको प्रचार प्रसार तथा विकासका लागि सिन्को मार्ने काम समेत गरेको छैन। सरकारले धार्मिक, सांस्कृतिक, पर्यटकीय सम्भावना बोकेका यस्ता धार्मिक सम्पदाहरूको संरक्षण, प्रचार प्रसार तथा जगेर्नाको लागि समयमै आवश्यक कदम उठाउनु आवश्यक छ। ABC reporter Ramchandra Neupane, Tripurakot, Dolpa.
सरकारले स्थानीयवासीको भरमा मात्र चलेको मष्ट भवानीको मन्दिरको प्रचार प्रसार तथा विकासका लागि सिन्को भाँच्ने काम समेत गरेको छैन। सरकारले धार्मिक, सांस्कृतिक, पर्यटकीय सम्भावना बोकेका यस्ता धार्मिक सम्पदाहरूको संरक्षण, प्रचार प्रसार तथा जगेर्नाका लागि समयमै आवश्यक कदम उठाउनु आवश्यक छ। अपरेसन आजलाई सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
देशको मेरुदण्ड Jagdamba steel,
Real fruit power,
जिन्दगी रमाउँछ फ्रुट पावरले जिताउँछ।
YY Gyanjyoti Pustakalaya.
The world's longest cool air retention, only in LG refrigerators with Evercool technology.
Vimto, seriously mixed up fruit.